अघि नै भनिसकेको।
आज दिनभरि नमस्ते गर्दै बाटी भन्ने।
जति फेर भयो नि।
आजै त हो नि।
आँखा देखिन्छ कि देखिन्न मेरो रातो?
देखिएन।
म झन् रोइछु कि। आँखा रोए जस्तो छ।
सम्झिने सम्झिने भेट भएर रुवा आवाज गरेपछि गर्नुभयो क्या?
होइन, मेरो त आँखा यस्तै हो।
ल ल, नमस्ते छ है सबै।
नमस्ते, नमस्ते सबैलाई।
मलाई चिन्नेहरू जतिलाई सबैलाई नमस्ते, स्वागत मेरो आमा भ्लगमा है। आज यहाँ सम्धिनीलाई भेट्न आइरहेको छु मैले यहाँ।
सम्झिनी सम्झिनी बसेर आज गफ गरे, मर्ने बाँच्ने ठेगान छैन।
ठेगान छैन, त्यही मर्ने बाँच्ने कुरा गरिरहेको छौँ।
काल आएन भने।
काल आएन भनिन्छ, बिरामी भयो भने लो मरिन्छ के भने डराइन्छ।
हेरपोस जाने भनिन्छ, यस्तै छ जिन्दगी।
जिन्दगी हो। अनि अब त्यही हो, खै के भन्ने हो र, यहाँ भज्जीकोमा आएको सम्झिनी सम्झिनी गफ गरेर बसेछौँ दुईजना मात्रै। सम्झिनी बडा तल बस्नुहुन्थ्यो सबैसित गफ गरेर। मैले आज जाम्के सम्झिनी माथि जाम्के भन्दै लिएर आएको छु।
सम्झिनी सम्झिनी गरेर आज बात गरौँ भनेर बात गरेर बसेँ।
बात गरेर बसेछौँ। अनि त्यहाँ त भजीले चिया
बात मार्न पाइयोस्, बस्न पाइयोस्, अझ धेरै धेरै धन्यवाद।
धेरैसम्म होइन। अब कसैलाई दुःख नदिएर बस्न पाइयोस् क्या, नत्र त दुःख दिएर त होइन।
कसैलाई दुःख दिन नपरोस् भगवान् भनेर भगवान् जपेर
त्यही।
के गर्नु पर्यो, अरू के भन्नु खै।
सम्धिज्यू त सुतेको सुतेको हुनुभयो कि उठेर कता जानुभयो कि है?
कुन्नि त्यही भनेर बोलाउँछु भन्दै उठेको।
ए बिचरा, अहिले आउनुहुन्छ होला एकछिनमा।
अन्त जान नि छैन। के भन्ने हो खै?
मैले अब भिडियो सुरु भयो, हेर्नु होला। राम्रो त होइन है, म यस्तै त्यसै टाइम पास गरेको हो, त्यही पनि मेरो आई आफन्तहरूलाई मेरो यो चेहरा देखाएको है, हेर्नु होला। अनि हजुरहरूको पनि हेर्न पाएको कस्तो राम्रो हुन्थ्यो कि अझै पनि है। अनि यसो हेर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब त्यही हो गर्छु, हेरिदिनु होला है त।
सबैको हेर्न पाइयोस्, हाम्रो देखाउन पाइयोस्।
अब त्यही हो, खै के भनौँ र, अरू त मलाई भन्नै बोल्नै आउँदैन कि। अब अरू उरन ठेउलो चाहिँ बोल्न अगाडि गर्छ, त्यो यस्तो अलि भन्न मन लाग्यो भने त फेरि क्यामेराको अगाडि त लाज लाग्छ।
हामीलाई तिमीलाई केही
बल्ल नयाँ नयाँ छु, एक वर्ष भयो है।
उहिले जमानाको उहिले जमानाको केही देख्नु नजान्नुको।
जान्नको 1-1.5 वर्ष भयो क्या सुरु गरेको, अझै मलाई अझै नि राम्रोसँग बोल्न। उहाँ फेरि मेरो भजी स्मृतिको बजे सासू, बाजे ससुरा आउनु भएको छ, तर सम्झी चाहिँ कता सुत्नु भएको थियो भन्नुहुन्थ्यो कि म आउने बेला भरे त उठेर कता भागिसक्नु भयो होला। हुन त सम्झिनलाई मैले यहाँ बन्दोज पारेर राखेको छु। त्यस्तो हो हामी त। म फेरि हस्तेर बोल्ने उ गर्ने त बोल्छु के अरे, भिडियोमा अलि बोल्न अलि आउन्न। नमस्ते, भाग्यमानी भए।
मौसम चाहिँ आज यस्तो धुम्म गरेछ, घाम पनि लागेको छैन, दिमाग खराब भएछ, चिसो मौसम छ। छामाको नातिनी यहाँ छ, इक्जाम दिएर आयो भर्खर, आजदेखि इक्जाम सुरु भयो।
भोलि कम्प्युटर हो।
ब्रोकाउली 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 कत्रो ठुलो है। खेती गरे यसरी खान पाइन्छ भन्ने। दाल र पिनालु। चटनी।
ल, अब एक ग्रास ढिँडो खाएँ, हलो जोतेर आएको, हलो जोतेर आएको। पहिला अचारसित खानु पऱ्यो, खाऊँ है। मिठो मिठो छ र। यो चाहिँ टिटे भेन्टी है। टिटे भेन्टी पनि मिठो भएछ। बुर्काउली। टप्प टोप्यो, चोप्यो अनि खोलाट्ट नि ल। ढिँडोलाई टटाउनु के अरे चपाउनु पर्दैन है, वाङ। आज अङ्ग्रेजी नयाँ वर्ष हो कि, त्यही भएर मैले यहाँ परिकार बनाएको है, मुर्काउली परिकार। अरू के के मिठो कुरा बनाएर खान्छन् क्या र, म चाहिँ झन् टिटो टिटो। ल, आज न्यु इयरमा, इङ्ग्लिस न्यु इयर हो तर नेपाली होइन, नयाँ वर्ष है। इङ्ग्लिसको नयाँ वर्षमा हजुरहरूले के के खानुभयो, कहाँ कहाँ जानुभयो, यसो भन्नु होला है। म त अब यो बिहान एक भारी लुगा धोएँ, बिहानभरि बसेँ गुम्सेर, चिसो लाग्छ मलाई, बसेँ अनि उठेर लुगा धोएँ, त्यहाँपछि यही बनाएँ खाएँ। मेरो अब काम यति हो, अब बस्ने, तास खेल्ने, टिभी हेर्ने, यति हो। हजुरहरूले के के गर्नुभयो भन्नु होला है त। आजलाई बिदा हुन्छु, बाई बाई, फेरि भेटौँला है त।